दर्शकवृन्द नमस्कार। एकाएक सागर ढकाल उत्रिए एक्सनमा। दर्शकवृन्द, सागर ढकालले लेखे राष्ट्रपतिले टेरेनन्, अब उनलाई टेर्ने बनाउनु पर्ने भयो। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, अन्तरिम सरकारी प्रस्तावित प्रधानमन्त्री सुशीला कार्की फेरि पुगिन् शीतल निवासमा। जेनजी अभियन्ता र कानुन व्यवसायी सहित सुशीला कार्की शीतल निवासमा प्रवेश। दर्शकवृन्द, सङ्कटकाल लगाएर प्रतिनिधि सभा भङ्ग गर्न राष्ट्रपति तयार। दर्शकवृन्द, प्रदर्शनको क्रममा निस्किएका सिसालाई अन्य फोहोरसँग नमिसाउन आग्रह आखिर कसले गर्यो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे आयो यस्तो खबर। जेलबाट छुटेपछि रविले देखाएको पत्र नक्कली, के साँच्चै नक्कली होला त आउनुहोस्, यसमा पनि विशेष खबर छ। धरानको भाटभटेनीमा जलेका चारवटा शव फेला, अवशेष मात्रै बाँकी। डल्लोमा खटिएको सेनालाई एक व्यक्तिले बुझाए चाइनिज पिस्तोल, अहिलेसम्म 268 नाल हतियार बरामद। दर्शकवृन्द, सैनिक ब्यारेकमा अकस्मात नेताहरूको मोबाइल किन स्विच अफ गरिन्छ, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अभियन्ता एवं जेनजीको आन्दोलनका समर्थन गरिरहेका सागर ढकालले राष्ट्रपति रामचन्द्र पौडेलले आफूहरूका माग पूरा गर्न नचाहेको आरोप लगाएका छन्। उनले अब राष्ट्रपतिलाई टेर्ने बनाउन युवाहरूले आह्वान गरेका छन्। उनले नेपाली काङ्ग्रेस राष्ट्रपतिबाट अल्झाउने प्रयास भइरहेको टिप्पणी गरेका छन्। ढकालले फेसबुकमा लेखेका छन्, अहिले जेनजी पुस्तालाई कमजोर बनाउन समय लम्ब्याउने काम मात्र गर्नुभएको छ। हाम्रा साथीहरूलाई छुट्टा छुट्टै राखिएको छ। उनले राष्ट्रपति कार्यालय गएर सबै मिलेर शेरबहादुर देउवालाई समाते जस्तै अब राष्ट्रपतिलाई समातेर राख्नुपर्ने अवस्था आएको पनि उनले गरेका छन्। दर्शकवृन्द, उनले लेखेका छन्, जेनजीको पहिलो माग लुकेर होइन, राष्ट्रपतिले लाइभ बसेर पुरा गर्नुपर्छ। संसद विघटनपछि अन्तरिम नागरिक सरकार, अरू माग यसपछि। उनले नेपाल सुरक्षा निकायले अझै कतिजनाको लास चाहिएको हो हिसाब गर्दै गर्न आग्रह समेत गरेका छन्। ढकालले लेखेका छन्, नेपालको सुरक्षा निकाय अझै कतिजनाको लास चाहिएको छ हिसाब गर्दै गर्नु, हामी तयार छौँ भन्दै कडा आक्रोश पोखेका छन्। दर्शकवृन्द, भर्खरै यता गुड न्युज आएको छ। राष्ट्रपति रामचन्द्र पौडेल सङ्कटकाल लगाएर प्रतिनिधि सभा भङ्ग गर्न तयार भएका छन्। पौडेल प्रतिनिधि सभा भङ्ग गरेर प्रधानमन्त्री नियुक्ति गर्न सहमत भएपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की शुक्रबार साँझ वार्ताका लागि शीतल निवास फर्किएको उच्च स्रोतले जनाएको छ। शुक्रबार बिहान भएको छलफलमा राष्ट्रपति पौडेल संसद विघटन गर्ने विषयमा आनाकानी गरेपछि कार्की घर गएकी थिइन्। दर्शकवृन्द, उनको अनुपस्थितिमा राष्ट्रपति पौडेलले संविधानविदहरूसँग लामो छलफल गरेका थिए। यसबीचमा सेनाभित्र पनि छलफल भएको थियो। सेनाले कार्कीलाई वार्ताका लागि शीतल निवास फर्काउन सहजीकरण गराएको एक उच्च अधिकारीले बताएका छन्। दर्शकवृन्द, वार्तामा कार्कीसँग आफूले गर्ने कार्यको स्पष्ट खाका माग गरिने स्रोतको दावी छ। कार्कीसँग प्रधानमन्त्री भएपछि कसरी अघि बढ्ने र मन्त्रीपरिषद कस्तो बनाउने भन्ने विषयमा खाका माग गरिएको छ। स्रोतले भन्यो, खाका प्रष्ट नभएमा अलमल हुन सक्ने भएकाले माग गरिएको, त्यसपछि उनलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछन्। दर्शकवृन्द, एक दिन ढिला भए पनि सबै प्रक्रिया पुर्याएर प्रधानमन्त्री नियुक्ति गर्ने तयारी नेपाली सेनाको छ। अहिले सहमति भएमा तत्काल प्रधानमन्त्री नियुक्ति हुने सक्छ, नभए पनि सङ्कटकाल लगाएर राष्ट्रपतिले जिम्मेवारी लिन सक्छन्, स्रोतको दावी रहेको छ। जेनजी प्रतिनिधिहरूसँग खास कुरा स्पष्ट नहुने भएपछि कार्कीलाई ल्याइएको एक सैन्य अधिकारीहरूले बताएका छन्। कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गर्नु अघि निर्णायक छलफल भइरहेको अधिकारीहरूले बताएका छन्। खाका प्रस्तुत भएमा र सहमति जुटेमा कार्कीलाई सकभर आजै प्रधानमन्त्री नियुक्ति गर्ने तयारी राष्ट्रपति कार्यालयले गरेको छ। दर्शकवृन्द, नयाँ सरकार गठनको सम्भावनाबारे छलफल गर्न पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा एक टोली शुक्रबार शीतल निवास पुगेको छ। दर्शकवृन्द, छलफलमा जेनजीका आन्दोलनसँग आबद्ध अभियन्ता तथा हामी नेपाल संस्था अध्यक्ष सुदन गुरुङ र अभिवक्ता ओम प्रकाश अर्याल पनि सहभागी भएको स्रोतले जनाएको छ। नयाँ सरकारको नेतृत्वका लागि कार्कीको नाम प्रारम्भिक सहमति बने पनि संसद विघटनबारे भने झनै स्पष्ट निर्णयमा पुग्न नसकेको बताइएको छ। दुवै पक्ष आफ्नो अडानमा अडिग रहेकाले वार्ता निष्कर्षमा पुग्न समय लाग्ने देखिएको छ। दर्शकवृन्द, यता सुशीला कार्की भने कानुन व्यवसायी र जेनजी अभियन्ता सहित शीतल निवासमा छिरेकी छन्।
दर्शकवृन्द, जेनजी आन्दोलनको बीचमा भदौ 24 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने नक्खु जेलबाट छुटेका थिए। सहकारी बचत रकम हिँडेबिना पर्खन पूर्वपक्षका लागि थुन पुगेका लामिछाने त्यो दिन दल बलसहित जेलबाट बाहिर निस्किए। नक्खु जेलबाट भिडभाडसहित एउटा गाडीमा निस्किएका उनी बाटैभरि हात हल्लाउँदै पार्टी कार्यालयसम्म पुगेका थिए। उनलाई कारागारबाट निकाल्न चितवनदेखि नै रासपाले ठुलो भिड उतारेको स्रोतले बताएको छ। दर्शकवृन्द, लामिछाने निस्किएपछि नक्खु जेलबाट बाँकी सबै कैदीबन्दी पनि निस्किएका थिए। त्यसको प्रभाव देशैभरिका कारागारमा पुग्यो। त्यसपछि देशैभरि कारागारबाट 16,000 कैदीबन्दी फरार भएको देखिएको छ। दर्शकवृन्द, त्यसपछि भने लामिछाने चर्को आलोचना हुन थाल्यो अनि उनी प्रतिक्रिया दिन बाध्य भए। सोही दिन साँझ फेसबुक लाइभमा आउँदै उनले आफूले प्रक्रिया पुर्याएर कारागारले नै छाडेको दावी गरे। त्यसको पुष्टि गर्न एउटा पत्र पनि सार्वजनिक गरेका थिए। र दर्शकवृन्द, पत्रको आधिकारिकताबारे शुक्रबार नक्खु कारागार प्रशासनसँग बुझ्ने खोज्दा उक्त पत्र आधिकारिक नभएको पाइएको छ। त्यो बेहोराको कुनै पनि पत्र आधिकारिक रूपमा हाम्रो कारागारबाट जारी भएको छैन, कारागार स्रोतले भन्यो। हुलमुलमै जारी भएको पो हो कि भन्ने नागरिकको प्रश्नमा कारागार प्रशासनले पत्र बेहोरा मात्र नभई हस्ताक्षर पनि नक्कली भएको प्रतिक्रिया दिएको छ। दर्शकवृन्द, सिन्धुली स्थायी घर भएका एक व्यक्तिले एक थान 9 mm चाइनिज पिस्तोल नेपाली सेनाको पेट्रोल टोलीलाई बुझाएका छन्। काठमाडौँको डल्लु इलाकामा खटिएको सेनाको टोलीले ती व्यक्तिले हतियार बुझाएका हुन्। सेनाका अनुसार हालसम्म विभिन्न स्थानहरूबाट 268 नाल हतियारहरू बरामद भएका छन्। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले जेनजी प्रदर्शनका क्रममा क्षतिग्रस्त भएका संरचनाबाट निस्किएका सिसाजन्य फोहोरलाई अन्य फोहोरसँग नमिसाउन सम्बन्ध सबैसँग आग्रह गरेको छ। कामपा वातावरण विभागका प्रमुख सरिता राईले आज एक सूचना जारी गर्दै सिसाजन्य फोहोरलाई सामान्य फोहोरसँगै ल्यान्डफिल साइट पुर्याउन नमिल्ने भएकाले नमिसाउन आग्रह गरेको हो। फोहोर सङ्कलनसँग सम्बन्धित निजी क्षेत्र, व्यक्ति, संस्था तथा सरकारी कार्यालय सामान्य फोहोरसँग सिसाजन्य वस्तु मिसाउँदा समस्या हुने भएकाले सूचना मार्फत जानकारी दिएको वातावरण विभाग प्रमुख राईले बताएका छन्। सिसाजन्य फोहोरलाई छुट्टै सङ्कलन गरी आफ्नै घरको परिसर वा कार्यालय परिसरभित्र सुरक्षित रूपमा राख्न कामपाले सबै सरकार भएका निकायलाई आग्रह गरेको छ। दर्शकवृन्द, यही भदौ 23 र 24 गते जेनजी प्रदर्शनको क्रममा सडकबाट निस्केका फोहोर व्यवस्थापनको काम अहिले कामपा लागिरहेको प्रमुख राईले जानकारी दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धरानको भाटभटेनी सुपर मार्केटभित्र जलेको अवस्थामा चारवटा शवका अवशेष भेटिएको छ। भवनका पहिलो तलामा एउटा र तेस्रो तलामा तीनवटा शव पुरै जलेको अवस्थामा भेटिएको। मङ्गलबार चर्किएको जेनजी प्रदर्शन क्रममा अराजक समूहले धरान उपमहानगरपालिका 10 पुतली लाइनमा रहेको भाटभटेनी सुपर मार्केटमा तोडफोड, लुटपाट र आगजनी गरेको थियो। एउटा समूह लुटेर निस्केपछि आगो लगाउँदा भवनबाट निस्कन नभ्याएको अर्को समूह सदस्यहरू जलेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। दर्शकवृन्द, आगजनी भएको चौथो दिन आजसम्म पनि उक्त भवनमा लागेको आगो निभेको छैन। आज मध्याह्न पहिलो तलामा एउटा शव फेला परेपछि अरू तलामा पनि शव भएको हुन सक्ने भन्दै सुरक्षाकर्मीहरूले खोज्न थालेका थिए। दर्शकवृन्द, आगोले जलेर शरीरका आकारमा खरानी भएको शवको खप्पर, दाँत र हड्डीको केही अवशेष मात्रै भेटिएको छ। उक्त अवशेषलाई प्रहरीले मुचुल्का उठाएर पोस्टमार्टम गर्न लागेको छ। अन्य शव खोजी कार्य पुनः गर्ने सुरक्षा निकायले जनाएको छ।